दुर्गा प्रसाई फागुन 21 मा निर्वाचन हुनु हुँदैन भन्नेमा अझै पनि प्रतिबद्ध छन्, त्यही हिसाबले गरिरहेछन्।
तपाईँहरू काम चुनाव गराउने, चुनावमा जाने नि, किन यहाँ आएको? अब यहाँ हेर्नुहोस्, म दबाई खानुपर्छ यति 11 किसिमको। अब मलाई त्यहाँ लगेर तपाईँहरूले कहाँ राख्ने? कसुर चाहिँ मैले के गरेँ यहाँ सुन्नु, कसुर चाहिँ मैले के गरेँ?
त्यो औषधि खाने
अस्तिको दिन सर्वोच्चले छोड्यो, कसुर चाहिँ के हो भन्नु त मलाई, कसुर चाहिँ के हो भन्नु न। तपाईँले यस जिल्लाको एसपी, म भक्तपुरमा बसेको छु, यहाँ बसे बापत मैले ट्याक्स तिरेको छु।
होइन, ठिक छ, ठिक छ, अहिले
पत्रमा के छ त भन्नु न, पढ्नु न।
त्यो आइरहेको छ नि त अहिले।
अनि सार्वजनिक शान्ति चाहिँ मैले के गरेँ? कसको छोरी समाएँ, कसको घरमा उ गरेँ?
हजुर जतिको मान्छेलाई कसरी के हो भनेर नै पर्दैन नि त।
होइन, मैले त्यो गर्न पाउँछु नि त। तपाईँहरू जतिको ट्रेनिङ गरेको, तपाईँहरू जस्तो पढेको, देशको वफादार पुलिस, वफादार हो नि त तपाईँहरू।
थाहा पाइसक्नु भएको छ। प्रहरी के कसरी लिएर आयो भन्ने कुरा हजुर थाहा पाइहाल्नुहुन्छ नि।
थाहा छँदैछ नि अहिले, जाउँ अनि कुरा होइन, ठिक छ अहिले।
यसो बसौँ न यहाँ, चिया त खान पाइन्छ होला नि, चिया औषधि कि पाइँदैन?
होइन होइन, त्यहाँ खानु पाइन्छ नि, त्यहाँ अहिले नुहाउनलाई अहिले छोडिदिएछ, नुहाउनु भयो।
केही छैन हजुरलाई।
होइन, नुहाउने, चिया खाने, टोइलेट गर्ने भनेको मानवताभित्र पर्छ होला नि, ज्यानमारालाई पनि
होइन, तपाईँलाई
त्यही भने त वेट गर्छ।
पर्छ नि त।
1-1.5 घन्टा जति भइसक्यो हामीले तपाईँलाई दिएको छौँ, वेट गरिरहेको छौँ।
त्यहाँ अरू कार्यक्रम छ क्या हाम्रो।
एक डेढ घन्टा बरु मलाई भनेको छ भने म तयारी हुन्थेँ पो भनेको त मैले हिजो बेलुका भनेको थिएँ भने नि।
होइन, ठिक छ, होइन, अरू कार्यक्रम पनि छ, त्यो भने हो, त्यही त।
तपाईँलाई मैले राति फोन गरेको थिएँ कि थिएन भन्नुहोस् त एसपी साहब।
होइन, ठिक छ, ठिक छ भन्ने कुरा भएको छ।
मैले के भने, त्यो हो भने म तयारी हुन्छु है भनेको थिएँ। म तपाईँहरू आज आउने भनेको थिएँ भने नि, अघि बिहानै नुहाइवरी नि, यहाँ सुन्नु न, अघि बिहान नुहाइवरी म जाने तयारी हुन्थेँ।
यस्तो हो क्या, सबै कुरा थाहा हुँदैन नि त, पछिको पछाडिको कुरा, एक सेकेन्ड पछाडिको कुरा।
भारत सरकार चाहिँ बाहिर निस्किने भनेर चाहिँ तयारी भएको थियो।
हजुर।
यो कुरो यिनीहरूले बुझिसकेपछि होइन, यिनीहरूले बुझिसकेपछि यिनीहरू यहाँ बिहानै आएका, बिहान 4 बजी नै आएका थिए नि त,
हजुर। 4 बजीदेखि तपाईँको घर घेरिएको छ प्रहरीले।
घेरेको थियो। तर म भाग्नेवाला थिइनँ, किनभने मैले नेपालभित्र नेपाली र नेपाल खोज्दैछु कि, नेपालभित्र नेपाली र नेपाल खोज्ने मान्छे भाग्दैन कहिले पनि, र म विदेशमा बसेर कहिल्यै लडाइँ गर्दिनँ।
आज हामीसँग कुराकानी गर्न प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
दुर्गा प्रसाईले फागुन 21 मा निर्वाचन हुनु हुँदैन भन्नेमा अझै पनि प्रतिबद्ध छन्, त्यही हिसाबले गरिरहेछन्। दुर्गा प्रसाई के गर्दैछन्, भोलिको परिस्थिति के देख्नुहुन्छ तपाईँले?
है, उनी जुलुस निकाल्ने हो नि, पक्राउने थुन्ने भएपछि जति जति पक्राउ पर्छ त्यति थुनिन्छन्, त्यति बायोडाटा बढाउँदैछन्। प्रधानमन्त्रीको मैले भनेको हुन्, उनको असल नियत छ, किनभने सबै समस्या समाधान गरेर सबै राजनीतिक शक्तिहरूलाई मूलधारमा, राजनीतिक मूलधारमा ल्याएपछि मात्रै चुनाव गरायो भने त्यो दिगो हुन्छ भन्ने उनको तर्क हो, एकदम राम्रो तर्क हो। स्वयं राजाले पनि बोलिसकेपछि अब राजालाई चाहिँ नपक्रिने अनि त्यो दुर्गा प्रसादलाई पक्रेर काम छैन त्यो सरकारको पनि होइन। राजाले पनि पहिले सहमति गराऊ त्यसपछि चुनाव गराऊ भनिसके त। अनि त्यही कुरा भन्दा तपाईँ दुर्गा प्रसादलाई त पक्रिने, अनि राजालाई चाहिँ तिमीले के चिठी पनि पठाएको छैन देख्दिनँ। अब त्यसो भए त्यो हिम्मत छैन भनेदेखि अनि आफ्नो किसिमले कुरा गर्नु छैन भने त के त राजा नै शक्तिशाली भयो, अरूलाई त पक्रेर थुन्न खोज्छन्, तर राजाले बोलेपछि पलाएर बस्छन् भनेपछि सत्ता कसको हातमा रहेछ त्यसको? राजाले बोलेपछि राजाको विरुद्धमा दुईजनाले बोलेको सुने, एउटा रवि लामिछानेले, एउटा प्रचण्डले है। तर सरकारले बोल्नुपर्ने हो नि त्यसमा त, सरकार बोल्दैन। जेएनजी आन्दोलनमा जो सहभागी थियो त्यसले बोलेछ, रविले बोल्नु भनेको जेएनजी आन्दोलन, प्रचण्डले बोल्नु पनि जेएनजी आन्दोलन। जेएनजी आन्दोलन बोलाएर चाहिँ राजाको प्रतिवाद गरेका छन्, तर अरूहरूले राजाको प्रतिवाद गरेका छैनन्। यो परि के हेर्छ देखिन्छ भने सत्ता अब हेर्दा कागजमा मात्रै सरकार, नेपाल सरकार छ, होइन भनेदेखि निर्मल निवास नै सरकार भइसक्यो। विरोध गर्न सक्यो, हटाउन सकेको थिएन, कारवाही गर्न सकेको, चिठी नै पठाएको छैन। धन्न त्यतिखेर बालेन्द्र पहिले त राजा ज्ञानेन्द्र शाहलाई ज्ञानेन्द्र शाह भनेर लेखेर फोहोर सफा गर्न जरिवाना भनेर चिठी पठाएको थिए। एउटा नगरपालिकाले चिठी पठाएको, सरकारले के पठायो है?
होइन, यो विषय अहिलेसम्म सर्वपक्षीय सरकारको कुरा उठाए पनि अहिलेसम्म चुपचाप रहनु सम्बन्धित निकाय चाहिँ किन हो?
त्यही त अमेरिकाको प्रेसरमा होला बिचरा, अथवा विदेशी प्रेसरमा होला, थाहा छैन। जसले यो सरकार बनायो त्यसले, जसले यो सरकारमा मन्त्री प्रधानमन्त्री नियुक्त गरे, सिफारिस गरे, तिनीहरू राजाको कुरा मान्न तयार छैनन् होला। अनि अर्काको मान्छे नियुक्ति जसले फ्याक्ट्रीको म्यानेजर बनाएको छ साउजीले, त्यो फ्याक्ट्रीको म्यानेजर साउजीको अनुसार काम गर्छ नि त। अहिलेको सरकारको साउजी को हो भनेर खोज्नुपर्ने भयो। अब अहिलेको सरकारको साउजी को हो भनेर खोज्नुपर्ने भयो। अब त्यो त नियुक्ति हुने हो कसले नियुक्ति दियो उसलाई थाहा होला, मलाई थाहा छैन। यो त फेरि एउटा साउजी त मैले के राष्ट्रपतिलाई देखेको छु होइन, तर राष्ट्रपतिको एउटा साउदी राष्ट्र उसले यति गतिभित्रमा गर भनेर दिएको छ, त्यसको म्यान्डेट लिएर उनी हिँडेका छन्। राष्ट्रपति साउजी हुन्, तर राष्ट्रपतिले पनि कहिलेकाहीँ बोलेको यताउता हेर्नुभयो भने राजाको विरोध गरेको देखिँदै देखिँदैन।
भनेपछि के सङ्केत भइरहेछ त? जस्तो निर्वाचन आउनलाई 3-4 दिन छ जम्मा।
तपाईँलाई एउटा घटना सुनाइदिन्छु क्या, सुन्नुहोस्। 62-63को आन्दोलन पछाडि शाही आयोग जुन बनाएको थियो नि राजाले पहिले, त्यो शाही आयोगको विघटन सर्वोच्च अदालतले गरिदियो। हेर्नुहोस् कति राम्रो, सर्वोच्चको त्यो निर्णयलाई सबैले प्रशंसा गर्छन् क्या। शाही आयोगको विघटन गरिसकेपछि शाही आयोगले गरेको गतिविधि गर्न छानबिन गर्न अर्को आयोग बनाएको थियो क्या, यो आन्दोलनकारीहरूले बनाएको थियो। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गरेकै छैन। हेर्नुहोस्, यो आन्दोलन गरेको छैन त्यो, किनभने त्यो प्रतिवेदनमा एउटा पोइन्ट चाहिँ के छ भनेदेखि नि, एउटा पेजमा माधव कुमार नेपालको बारेमा, भरतमोहन अधिकारीको बारेमा अथवा रामचन्द्र पौडेलको बारेमा लेखेको छ एउटा पेजमा, एक एक प्याराग्राफ, दुई प्याराग्राफ, कसैको एक प्याराग्राफ छ, कसैको दुई प्याराग्राफ छ, जस्तो एउटा पेजमा 3 जना 4 जनाको त्यहाँ लेखेको छ क्या। त्यो पेज चाहिँ मैले फेला पारेको थिएँ क्या कतैबाट। त्यो पेजमा चाहिँ रामचन्द्र पौडेलको मैले हेरेँ क्या, र मैले तपाईँलाई पहिले पनि भन्ने, रामचन्द्र पौडेल राष्ट्रपति हुनुपर्छ त्यो त मैले पहिल्यै भन्थेँ। त्यहाँ के लेखेको थियो भनेदेखि एउटा त्यो पहाडे कागजवाला त्यो हुन्छ नि फाइल, त्यो फाइलमा रामचन्द्र पौडेलको जग्गाको, लालपूजाहरूको अथवा घरको फोटोहरूको त्यो के अरे गरेर फाइलिङ गरेको थियो। अब त्यसको माथि फाइलमा चाहिँ के लेखेको थियो भने रातो अक्षरले क्यापिटलमा अङ्ग्रेजीमा रोयल भनेर लेखेर तल कारवाही गर्नु नपर्ने भनेर लेखेको थियो अरे क्या त्यो। हेर्नुहोस् है, अब तपाईँलाई बताइदिन्छु, मलाई चाहिँ त्यो लेखेको हेर्ने मान्छेले पनि मलाई सुनाएको थियो पहिले नै। धनकुटामा एकजना के अरे त्यो सरकारी वकिल कार्यालयको क्षेत्र पूर्वाञ्चल प्रमुखले एक दिन डिनरमा बोलाउनु भएको थियो हामीलाई। म चाहिँ यो अदालती रिपोर्टिङ कसरी गर्ने भनेर फ्रिडम फोरमको पढाउन गएको थिएँ होइन। त्यतिखेर उहाँले त्यहाँनिर ल किन अदालती कुरा भएकोले, त्यो सरकारी वकिल साहब हुनुभएकोले, उहाँले प्रमुख भएकोले उहाँले अब त्यसलाई हामीलाई रेस्पेक्ट गरेर बोलाउनु, ट्रेनर अरू पनि जानुपर्छ न्यायालयसँग सम्बन्धित। त्यतिखेर प्रधान न्यायाधीश के गिरी हुनुहुन्थ्यो, उहाँको गिरीको पिए भन्न त्यो के अरे सो के ऊ बस्ने सरकारी कर्मचारी नै त्यहाँ पछि न्यायाधीश पनि हुनु उहाँ, तपाईँले चिन्नु पनि हुन्छ, तर अहिले म यहाँ नाउँ नभनौँ। अनि उहाँ हामी सबै टिम गएको थियो त्यहाँनिर। त्यतिखेर त्यो कार्की सरको हुन्थ्यो, कार्की थर हुन्थ्यो उहाँको सरको है, नाउँ मैले बिर्सेँ अहिले, उहाँले बुझ्नु होला। अब सायद फेरि यिनै कोही हुन् कि भन्ने पनि लाग्छ, अहिले कुनै आएको साएको बसेको मान्छेहरू हुन् कि। तिनले चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भनेदेखि मैले सोधेँ के त्यो शाही आयोगको काम हामीले पनि गरेको भन्नुभयो क्या उहाँले। दङ्ग परेँ म त, ओहो हामी त पत्रकार मान्छे, अनि त्यो कारवाही गर्ने डाटाहरू चाहिँ कसले कलेक्सन गर्ने, सूचनाहरू चाहिँ कसले ल्याउँथ्यो त, आयोगको कर्मचारी जान्थे, कसले ल्याउँथ्यो भनेर सोधेँ उहाँलाई। त्यो प्रहरीहरूले ल्याउँथ्यो भन्नुभयो होइन, क्वेसन एउटा क्वेसन प्रहरीहरूले ल्याउँथे भन्नुभयो। अनि त्यति भनेपछि ए प्रहरीले ल्याइदिन्थ्यो, त्यस अनुसार कारवाही हुन्थ्यो भने ठिकै छ, प्रहरीले खोजिन्छ हो। अनि मैले भने अनि तपाईँले चाहिँ तपाईँ त्यहाँ बस्दाखेरि कुनै एकदम आश्चर्य लाग्ने, हामीलाई के कहिलेकाहीँ त्यो हुन्छ नि अनुभूति फिलिङ्सहरू राख्नुपर्छ नि न्युजमा भन्ने हुन्छ नि त। अनि तपाईँलाई त्यहाँ तपाईँले त्यो बसुन्जेलसम्म तपाईँलाई आश्चर्य लागेको कुनै घटना छ त्यहाँभित्र बैठक हुँदाखेरिको भनेर सोधेँ क्या। अनि एक दिन चाहिँ मलाई खुब अचम्मै लागेको छ भन्नुभयो, लागेको थियो भन्नुभयो क्या। अनि त्यो के थियो भन्नुहोस् त भने, हेर्नुहोस् है उहाँले के भन्नु थाहा छ, हेर्नुहोस् है त्यहाँ रामचन्द्र पौडेलको फाइल निकालियो अरे बैठकमा। अनि बैठकमा निकाल्दाखेरि त्यहाँनिर रोयल कारवाही गर्नुपर्ने लेखिसकेको भएकोले, हेर्नुहोस् है कारवाही गर्नुपर्ने भनेर लेखिसकेको भएकोले अरे कसले लेख्यो भनेर सोध्यो। अध्यक्षजीले पनि के कोइराला अध्यक्ष हुन्थ्यो, यो कसले लेख्यो भन्नुहुन्छ अरे क्या, सबैले यो कसले लेख्यो भन्छ, कसले लेख्यो थाहा छैन, अब रोयल लेखेको छ। अनि के भनेर अध्यक्ष ठिकै छ यो बुझौँला, अहिले पछि फेरि यो फाइललाई गरौँ, अरू फाइलमा कुरा गरौँ, त्यसलाई थन्काइदियो अरे। त्यो थन्काएको थन्काए भयो। हेर्नुहोस् है अब भन्छु त्यो फेरि त्यहाँ के लेखेको थियो, क्यापिटलमा रेडले रोयल तल कारवाही गर्नु नपर्ने नेपालीमा भएन। अब त्यति भइसकेपछि मैले के भने भनेदेखि त्यो भनेको एकजनाले मौखिक रूपमा, तर त्यसलाई मात्रै मैले विश्वास गर्नु मिलेन नि त। अनि दिपक कुमार के दिपक राज जोशी भन्ने हुन्छ के अरे, दिपक भन्छ हाम्रो के अरे गोविन्द राज जोशी गृहमन्त्री भइसक्ने व्यक्ति यताउता। अनि उहाँलाई मैले सोधेँ क्या गोविन्द राज जोशी सरलाई, रामचन्द्र पौडेलले यसो लेखेको थियो भने एकजनाले भन्दै हुन्थ्यो, तपाईँलाई यस बारेमा के थाहा छ भनेर मैले सोधेँ। म गएको थिएँ उहाँको घरमा इन्टरभ्यू लिनलाई। अनि उहाँले के गर्नु भने त्यो चाहिँ अब मिडियामा भन्न मिल्दैन, तर अनौपचारिक रूपमा मलाई के गर्नु भने लु हेर्नुहोस् भनेर मलाई देखाउनु भयो। त्यतिखेर मैले पढेको त्यो पेज, त्यहाँ लेखेको थियो त्यो रामचन्द्र पौडेलको उसमा यो के अरे त्यो भित्र फाइलभित्र लाल पूर्जा कुन कुन लाल पूर्जा कतिको सबै लेखेको बेहोरा, त्यो बेहोरा लेखेको, तर माथि त्यो फाइलको यो कम्पनीको फाइलमा माथि रातो उसले क्यापिटलमा रोयल लेखिएको थियो मात्रै लेखेको क्या त्यहाँ चाहिँ। फेरि उसले त्यो आयोगमा बस्ने मान्छेले उसलाई बचायो, फेरि त्यहाँ कारवाही गर्नु नपर्ने भने चाहिँ उल्लेख गरेर नि त्यहाँ फेरि आयोगको प्रतिवेदन हेर्नु चाहिँ त्यो चाहिँ हटाइदिए, रोयल लेखे मात्रै थियो भनेर मात्रै लेखिदिए, आधा बचाइदिए। किनभने त्यो उसले चाहिँ नुन पानी खाएको थियो के अरे रामचन्द्र पौडेलको विरुद्धमा लेख्नु भएन। तर म त सत्य बोल्ने मान्छे, मलाई मतलब छैन।
त्यसो भए डाक्टर साहब हामी
भनेपछि अब राजाले त्यतिखेर बचाएको थियो भनेदेखि यिनको भने उनको पद सकिने बित्तिकै पहिलो थाहा छैन तपाईँले फेरि डेट ल्याउनु होला है त, रामचन्द्र पौडेलको डेट राष्ट्रपतिमा सकिने बित्तिकै रामचन्द्र पौडेल नै राष्ट्रपतिमा के राजाको रूपमा राष्ट्र संस्थाको कुनै न कुनै व्यक्तिले ल्याएर राखिदिएन भनेदेखि राखिदियो भने आश्चर्य मान्नु पर्दैन, तर कानुनले त दिँदैन। त देशमा कानुन लागेको छ र छैन। त्यही भएर तपाईँले हेर्नुभयो भने त्यही म हेर्दैछु कि मलाई फेरि त्यति अलिक फुर्सद पनि चुनावको बेला छ, म किताबले हर्को बात किताब पनि त्यसलाई फाइनल छिटो छिटो गर्नु छ। अब तपाईँले के गरेँ, मैले के भन्छु भने कुन डेट हो उहाँको अन्तिम डेट चाहिँ रिटायर के अरे पेन के अरे राष्ट्रपतिको पद सकिने डेट कहिले सोच?
उहाँ अब 79को फागुन 79को फागुनमा नियुक्ति भएको भनेपछि 84को फागुनतिर सकिन्छ।
79 होइन त, 79 भनेपछि त 80 नियुक्ति भएको सकिन्छ। तर यो नयाँ राष्ट्रपति आइ यसो हो नि त, फेरि चुनाव भएर नयाँ भएपछि नयाँ राष्ट्रपति चयन गर्नु पऱ्यो नि त। अब पहिले पनि त्यस्तै भएको थियो नि, विद्यादेवी भण्डारीको सुरुमा थोरै थियो, पछि अलिक धेरै भएको होइन कि नयाँ चेन्ज भयो। त्यसो भने चाहिँ त्यो नियम होला क्या त्यो के कि नयाँ आइसकेको छ नयाँ राष्ट्रपति चाहियो नि त। त्यस्तै यो भइसकेको छ, यो म्यान्डेट अनुसार चुनाव हुनु पऱ्यो नि त फेरि होइन र। त्यसो भएपछि नयाँ के लकडपछि लाग्छ, आधारमा मुद्दा सुद्धा जाला के होला। अब त्यो त्यति भास्टमा हामी नजाउँ।
त्यसो भए डाक्टर साहब, जस्तो तपाईँले भनिराख्नुभयो अघि केपी ओलीले गोली हान्ने आदेश दिएको छैन, त्यो सबले माने, तर केपी ओलीमाथिको मान्छेको आक्रोश के हो भने त्यतिखेरको जुन किसिमको विध्वंस भयो त्यसको नैतिक जिम्मेवारी प्रधानमन्त्री भएको हिसाबले उनले त्यो घटना अथवा आफ्नो कमी कमजोरी सोसल मिडिया बन्द गरेर त्यसको दुष्प्रभाव त्यो पर्यो भनेर आत्मआलोचना गरेनन् भन्ने कुरा नै मुख्य कुरा छ, त्यो हो कि होइन?
तपाईँले राजीनामा दिए कि दिएनन्?
राजीनामा त त्यत्रो विध्वंस भएपछि दिए नि उनले 23 गते नै त्यो दिनु पर्दैन
अनि त्यही विध्वंस भएपछि त्यही त होइन। तपाईँले भन्ने हो र कतिखेर दिनुपर्छ भनेर कि उसले आफूले गर्ने हो?
होइन, उनको जिद हट थियो भन्ने आइरहेछ नि
होइन, जित हट त्यो अलिअलि छ त हट हुन्छ त मान्छेको। चैत्र
होइन, त्यसले कस्तो दुर्घटना निम्ति आयो भन्ने कुरा हो नि त डाक्टर साहब।
15 गतेको घटनालाई, चैत्र 15 गतेको घटनालाई सजिलै पेलेर लान पाएपछि अलिकति उन्मुक्ति भएको थियो, I'm the state भन्ने उसलाई एउटा घमण्ड पैदा भएको थियो। त्यसले गर्दाखेरि चैत्र 24 गते पेलियो, पत्रकारैलाई गोली हानेर मार्दा त्यो के जल्ला थियो, हामीले दोष उसैलाई लगाइदिन सक्यौँ होइन। मञ्चमै कार्यक्रम गरेको मञ्चमै पहिलेदेखि के अरे गोलाबारी गरेर त्यहाँनिर मञ्च नै उसलाई मञ्चबाट भाग्न बनाइदियौँ। यो त झिना मसिना कुरा, केटाकेटी फुच्चे फुच्चाफुच्ची भन्छ नि कहिलेकाहीँ, यो केटाकेटीले हालेको दिँदैन यस्तो भनेर उसलाई त यसलाई पनि पेलेर लान सकिन्छ भने। तर मलाई एउटा कुरा के थाहा छ भने योभन्दा अगाडिको हेर्नु रिटायर अनुसन्धानको प्रमुख हुन्छ नि, राष्ट्रिय अनुसन्धानको प्रमुखले मदन भण्डारी कलेजमा एउटा भएको गोष्ठीमा, विद्यादेवी भण्डारीको ग्रुपले राखेको गोष्ठीमा रिटायर है, मैले भन्दैछु एकदम एकदम यसलाई धेरै सुन्नुहोस् है, रिटायर राष्ट्रिय अनुसन्धानको प्रमुखले जेनजी आन्दोलन पछाडि नै किन यस्तो भयो भनेर बहस गराउनु खोज्दाखेरि तिनलाई पनि त्यहाँ बोल्न दिएको थियो, तर त्यहाँ एकदम सेपरेट मान्छेहरू बसेका थिए। त्यहाँ उसले के भनेको थाहा छ? रिटायर, म नाउँ थाहा छैन तर त्यो रिटायर भर्खर रिटायर भएको मान्छे त्यतिखेर तत्काल रिटायर भएको थिए। के गर्ने हजुर, हामीले त प्रधानमन्त्रीको ज्यूलाई जुन रिपोर्टहरू प्रत्येक पठाउने सिस्टम अनुसार पठाउँथ्यौँ, एसटिच लगाइवरी, तर त्यो नखोलिकन फिर्ता आउँथ्यो अरे, पठाइदिन्थ्यो अरे, हेर्दै हेर्दैन थियो अरे। अनि त्यसपछि के गर्ने भनेपछि के भएछ भने नि, प्रधानमन्त्री केपी ओलीलाई चाहिँ काङ्ग्रेसको बुइँ छोडेर काङ्ग्रेसको काँधमा काङ्ग्रेसको काँधमा बन्दुक राखेर आफ्ना विरोधी सबैलाई तहस नहस गरेर आफू चाहिँ चाइनिज ब्रान्डको बन्न खोज्दै थियो उनी। यो चाहिँ ग्यारेन्टी फेरि, किन उसलाई मैले तपाईँलाई पहिले पहिले के भन्ने गरेको थिएँ भने नि, केपी ओली पहिले भारतीय निकट मान्छे हुन्, त्यो कृष्ण सिडोला पनि भारतीय, गिरिजाबाबु पनि भारतीय निकटी होइन, यो सबै छन्। म धेरै मान्छेहरू मैले किन भन्नु, अब त्यसमा पहिले के हुन्थ्यो भने भारतले यिनीहरूलाई चलाउँथ्यो, खेलाउँथ्यो, बिरालोलाई मुसा खेलाए जस्तो यहाँको नेताहरूलाई। अनि अमेरिका चाइना के भन्थ्यो भने अरे कसरी सक्छ यसले भनेर क्या टेन्डर हाल्ने हुन्छ नि त। अनि भारतले कति पैसा दिँदा यिनीहरू बिक्री हुन्छन् भनेको त्यसको त्यो पैसाको एमाउन्ट थाहा थिएन चाइनिजहरूलाई, चाइनिजहरूले पनि दिन्थे, त्यही पनि उनीहरू भारततिर लट्टेको दिन्थे। कति दिँदो रहेछ भनेको धेरै दिन्छ क्यार त्यसले, त्यही भएर हामी सक्यो भने टेन्डर ठेक्का हाल्ने हुन्छ नि, ठेक्का कहिले पनि परेन क्या चाइनाको पहिले, किनभने उसले बढी पैसा दिन्थ्यो, चाइनिजले थोरै लोभी गरेर दिन्थे। अनिखेर त्यो बिट हाल्दाखेरि के हुन्छ भने कसले बढी पैसा दियो त्यसलाई नि टेन्डर लाग्छ त्यहाँनिर। त्यस्तै भएपछि कममा टेन्डर गरेर उसलाई मान्छे कति लोभ कति छ नेपाली नेताहरूको, नेपाल कति पैसामा चाहिँ उनीहरू पौडी खेल्न थाल्छन् होइन, कति पैसा दिएपछि मातिएर भारतले जे भने त्यही मान्छन्, अथवा कति पैसा दिएपछि मातिएर अमेरिकाले जे भने त्यही मान्छन्, अनि कति पैसा दिएपछि जति भन्यो भने अनि उसले के गर्छ तपाईँलाई एकदम रियल घटना यो सुनाउँछु, मान्छे सत्य कुरा गर्नुपर्छ कहिलेकाहीँ। हर्क साम्पाङले सत्य कुरा गर्छ, अहिले जियो पोलिटिक्सको कुरा गर्छ नि हर्क साम्पाङले, सुन्नुभएको छ नि हर्क साम्पाङले के भने,
होइन, उनको जोड्छु म त्यो पनि।
होइन, सुन्नु न, अहिले उसले भनेको कुरा ठ्याक्कै जियो पोलिटिक्समा के हिजो अस्ति भर्खर भने के भने एउटा न्युक्लियर के अरे बमवाला अथवा हतियारवाला देश छ चीन उत्तरपट्टि, उसको विरोधमा हामी गयौँ भने 1 घन्टामै हामीलाई ठिक लगाइदिन्छ, 1 घन्टा कि 10 मिनट कति भने होइन। भारत पनि विशाल छ, उसको विरोधमा पनि हामी गयौँ भने हामीले डिफेन्स गर्न सक्दैनौँ। त्यसैले हामीले दुवै देशको विरुद्धमा कुनै पनि गतिविधि यहाँ नहुने गरी हामी अगाडि बढ्नुपर्छ। म सुन्दैछु तिब्बतीहरूलाई तिब्बतको स्वतन्त्र, तिब्बतको आक्रमण के अरे आन्दोलन, चिनको विरुद्धमा तिब्बतीहरूले गर्ने आन्दोलनलाई यहाँनिर अरू के अरे उदिन खोजिँदैछ, स्पेस दिन, प्रश्रय दिन खोजिँदैछ।
प्रशय।
त्यसले गर्दाखेरि त्यो त हुन दिनु भएन नि भनेर हर्क साम्पाङले हिजो अस्ति पनि सुनेपछि जियो पोलिटिक्समा क्या अनि राष्ट्रवादी मान्छे हो नि त, एकछिन नीति मानिदिनुपर्छ भन्ने हो नि त उसले त होइन। भारतको पनि कुरा हामीले मानिदिनुपर्छ, किनभने हाम्रो राष्ट्रियतामा आघात नपुग्ने गरी उनीहरूसँग हामीले मित्रता कायम गर्नुपर्छ होइन, त्यो पञ्चशीलको सिद्धान्तहरू गर्नुपर्छ भन्ने एङ्गलबाट उसले बोलिदिए। यति गर्दा हामीले त्यसलाई विस्तृत गरेर 5 घन्टा बोल्न सक्छौँ, उसको त्यो दुईवटा वाक्यलाई हामीले 5 घन्टा व्याख्या गर्न सक्छौँ। अब त्यस्तै के भयो भनेदेखि तपाईँलाई मैले त्यो टेन्डर हालेको हुन्छ नि, भारतले कतिमा टेन्डर हाल्छ त्यो नारी छामा नेताहरूको, ए यति रहेछ यसले दिने। मोदीले आएपछि के गर्यो भने, मोदी आएपछि कमजोरी भएको नि वास्तवमा, मोदी आएपछि मोदी अलिक लोभी लोभी रहेछन् के, चिया पसल चिया गर्दै गर्दै यत्रो भएको मान्छे भने अलिकति त्यो ब्याकग्राउन्ड आइहाल्दो रहेछ। अनि पैसा कटाइदिए हेर्नुहोस्, रको पैसा यहाँ आधा घटाइदियो अरे भन्छन् होइन, त्यो घटाइदिइसकेपछि नि अनि बौलायो नि त यहाँको नेताहरू त, जसले मुठाको मुठा पाउँथ्यो रसगज गर्न पाएको थियो सबै बौलाए। बौलाइसकेपछि के भयो भनेदेखि चाइनिजले र उसले थाहा ए यिनीहरूको टेन्डर यति भने ट्याक्क चाइनिजले पनि र अमेरिकनहरूले पनि टेन्डर हालेर यिनीहरूलाई किन्न थाले। अनि त्यसो भएपछि चाइनातिर अब चाइनिजहरूले के सोचे भनेदेखि ओहो यति पैसा टेन्डर रहेछ भनेपछि उनीहरूले पनि के भने विभिन्न बहाना दिन थाले। यिनीहरूलाई के चाहियो भने यिनीहरूलाई केही रहन्छ, हामीलाई कति फाइदा भयो भने कर्जमै दिने त हो, पोखरा एयरपोर्ट दिने, 10 करोडमा पर्ने कुरालाई 50 करोड लगाइदिने, पैसा खाए खाउन् अनि हाम्रो पैसा त आइहाल्यो ब्याजमा भनेर उनीहरूले पनि के गरे आफ्नो चाहिँ फाइदै लिने गरी पोखरा एयरपोर्ट अथवा त्यो अर्को अर्को जे जे पनि भन्नु न, तपाईँले हेर्दा हेर्दा पैसा छाप्ने कुरा पनि नेपाल राष्ट्र ब्याङ्कबाट छाप्ने पैसा ग्लोबल टेन्डर गर्दा भारतलाई परेको थियो, भारतलाई नदिनु चाइनालाई दिनु भनेर व्यक्तिगत बोलाएर दबाब दिएका कसले भन्दाखेरि केपी ओलीले हेर्नुहोस्। अनि भारतलाई के गर्ने भने बहाना बनाइयो। भारतले के गर्यो भन्दाखेरि भारतले अब तपाईँले त टेन्डर क्यान्सल गर्ने फेरि मुद्दा हाल्छ, अनि एउटा नमुना पठाउनु बनाएर भने नमुना पठाइसक्यो कि यो त हाम्रो क्वालिटी अनुसार भएन, त्यसो रद्द गरेको छ भनेर पठाइदियो चिठी, बहाना बनाएर हेर्नुहोस् है कस्तो कानुनमा आफूमाथि बढ्नलाई। अनि त्यो कसलाई दियो? चाइनालाई दियो। अब त्यहाँ चाइनासँग कमिसन लिँदाखेरि सजिलो के कुन सेटिङ भयो थाहा छैन मलाई केपी ओलीको होइन। अनि चाइनिजसँग अलिक बढी रजगज भए। त्यो नेपाल आर्मीको रिपोर्टमा मैले के थाहा पाएको थिएँ भनेदेखि अलिकति सूचनाहरू सुन्छ नि कहिलेकाहीँ, राति 1 बजे 2 बजे पनि त्यो बालकोटतिर चाइनिजहरू भेट्न जान्थे। राति 1 बजे 2 बजे जाने मान्छे को हुन्छ? दिउँसो जाने मान्छे पो नियत राम्रो हुन्छ त, रातिघरि भेट्न जाने मान्छे नियत राम्रो हुन्छ? हुँदैन नि त। त्यसो भएपछि के भने त्यो कारणहरूले गर्दा उनी लक्की बिष्टकै कुरा उलिने हो भने उनी चाहिँ चाइनिजतिर धेरै लहसी, चाइनिजले टेन्डर हालेर उसले आफ्नो बनायो, प्रचण्डलाई भारतले ज्वाइँ जस्तो बनायो, त्यसो भएपछि उसले पनि आफ्नो बनाइदियो। हेर्नुहोस् अब अमेरिकाले के गर्यो भनेदेखि अमेरिकाले यसो सोच्यो यी बुढाहरू घरि उता बिक्री भएको छ उता घरि बुढा छ, यो मार्क्सवाद लेनिनवाद माओवाद भन्छ नि यिनीहरू काम छैन बुढाहरू भनेर उसले के गरिदियो भनेदेखि यङ जेनेरेसनलाई आफ्नो नजिक बनायो, विभिन्न भावना सशक्तिकरण गर्ने बहानामा सुशासनको कुरा सुनाएर सोसियल मिडियामा उनीहरूलाई फेमस बनाएर इन्टरनेटको उपयोग गर्न लगाएर तालिम सालिम दिएर गोष्ठी दिएर यस्तो गरे कि यङ चाहिँ त्यो अमेरिकन युथ काउन्सिल भन्ने मार्फतबाट त यति गरे। त्यसैलाई किन अब त्यही यङ त बिस्तारै हुँदा हुँदै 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 त्यो अलि अगाडि बढे। अनि गगन थापाको उमेरभन्दा कमका मान्छेहरूलाई चाहिँ उसले के गर्यो भनेदेखि बालेन शाह लगायत अब यहाँनिर अरूहरू पनि छन्, विभिन्न कसैलाई मिडियामा पसाएर, कसैलाई राजनीतिमा पसाएर, कसैलाई ठेक्कापट्टामा पसाएर, कसैलाई तस्करमा पसाएर, विभिन्न ठाउँमा पसाएर सब जाला एक ठाउँमा है भनेपछि अहिले के भएको छ भने राजसभामा जाऊ भनेर सबैलाई आह्वान गरेपछि सब कुदाकुद गरेर राजसभा गर्छन्। तर अस्ति 21 सिट हुँदाखेरिको राजसभामा जुन प्योर मान्छे थियो जो अमेरिकातिर लागेको छैनन् कोही पनि देशभक्तिको लागि लागेको थियो नि तिनीहरू, यो त खतरा पो रहेछ है, त्यहाँ त राजसभाभित्र डकैती भयो भनेर उनीहरू चाहिँ भागे त्यहाँबाट। राजसभाभित्र डकैती भयो किन उनीहरूको त लुटियो नि त, ती मान्छेहरूको त पाउने अवसरहरू लुटियो। राजसभाभित्र राजसभाकै मान्छेले डकैती गरेर आफ्ना पुराना कमजोर मान्छेहरूलाई चाहिँ फ्यालिदिए।
यसलाई रासो के त्यो जस्तै बाह्रको एकजना बहिनी छ नि, मधेस इन्चार्ज थिइन् पहिले के, तिनको त डकैती भयो नि त, 50,000 डकैती भयो उनको पहिले, सामान्य पार्टीमा हाल्नु पनि कर्जा लिएर कोसँग हालेको थिइन्। हेर्नुहोस् है, पछि पछि स्वतन्त्रमा के अरे प्रत्यक्षमा जाने भनेर 25,000 भन्दाखेरि त उनको डकैती भयो पैसा त सिधै, उनको भन्दा धेरैको डकैती भयो भने मेरो पैसा लुट्यो, दिँदैन त पार्टीले भने त्यो डकैती गरेको छ नि त, सहकारीको पैसा डकैती गरे जस्तै आफ्नै क्याडरको पनि पैसा डकैती गर्न थालेपछि के भन्छ, है यो त खतरा रहेछ भनेर पछि त्यो लुटियो पैसा भन्न खोजेको मैले है, त्यसलाई डकैती भन्ने शब्द प्रयोग गरेको। त्यसो भइसकेपछि के भने रासोपाको एकदम राम्रा क्याडर मान्छेहरू जो चाहिँ होइन देशको लागि केही गर्नुपर्छ भनेर लागेका थिए त्यतिखेर रविको भुल भुलैयामा लागेर तिनीहरू अहिले छाँगाबाट खसे। अनि हट भनेर उनीहरूले के भन्यो, दसैँ यो के इलेक्सन आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, अमेरिकाबाट ल्याउँला अथवा सहकारीबाट ल्याउँला अथवा उम्मेदवारसँगै उठाएर ल्याउँला अथवा तिमीहरूसँगै 50,000 लिएर 25,000 लिएर ल्याउँला भनेर रमाउला भनेको थियो नि। अनि बुझ्ने मान्छे के हट्ट पापी छुट्टै बसौला भनेर दर्जनका सयौँ मान्छेहरू अहिले छुट्टै। तिनीहरू चाहिँ बरु साँच्चीकै भन्नुहुन्छ नि असल नेपालको नागरिक राजनीति गर्न खोजेको असल ढङ्गले। तिनीहरू के भने यो भिडमा नसकिने छ, भेला आयो भनेर उनीहरू हट्ट पापी छुटेवाला बसेका छन्। रियालिटी यो हो। अब यो रियालिटीमा एक दुईवटा कुरा त थाहा हुन्छ नि मान्छेले यस्तो गरेको आँटेको थियो भनेर। अनि थाहा पाइसकेपछि आफू जो त्यो आदेशमा गएको, जस्तै मुकुल ढकाल गए, महामन्त्री समेत भइसक्यो नि त, महासचिव समेत। जब भुटानी मोडलमा नेपालमा लान सहयोग गर्यो भने हामीलाई प्रधानमन्त्री पनि बनाइन्छ भनेर बौद्धिक गायक स्वर्णिम वाग्लेले बोले भनिसकेपछि उनी तरङ्ग तर्से कुरा आउट गरे, बाहिर निक्ले। फेरि कस्तो गर्यो भने त्यतिखेर रासोपाले थाहा छ यसले त कुरा आउट गर्ने रहेछ भनिसकेपछि उसलाई के गर्यो भने अब यसलाई के गर्ने, काठमाडौँमा राखेर कोर ग्रुपमा राखेर सबै कुरा थाहा पाउँछ यसले त, यहाँ अमेरिकनसँग कुरा गर्नु छ, यहाँ भारतसँग कुरा गर्नु, यसले सबै कुरा आउट गरिदिनु। उसलाई के गर्यो भनेदेखि कर्णाली प्रदेश पठायो, के छ अवस्था बुझ्नु भनेर एउटा काज दिएर जस्तो पठायो क्या। जसरी गिरिजाप्रसाद कोइरालाको हजुरबाउलाई हेर्नुहोस् है, अथवा के अरे ठुलो बुवालाई भन्नु, त्यो उसलाई कृष्णप्रसाद कोइरालाको दाई कालिदासलाई, कालिदास भन्ने छ नि कोही ऊ कोइराला, उसलाई चाहिँ काठमाडौँबाट राणाहरूले यहाँ त यसले बर्बाद गर्ने रहेछ भनेर उसलाई मोरङ पठाइदियो भने बाँच्यो भने उतै बाँच्छ, उतै खान्छ, मोरङ पठाइदियो भने जागिरमा सरुवा गरेर त्यो मोरङ देखेर दुर्गम क्षेत्र भन्ने बुझिन्थ्यो। अनि जसरी दुर्गम कृष्णप्रसाद कोइरालाको दाईलाई अथवा बीपी कोइरालाको बुवाको दाईलाई जसरी राणाहरूले यहाँ धेरै यसले चलेखल गर्यो, बाहुन चलाख रहेछ भनेर मोरङ पठाइदिएको थियो, त्यसै गरी मुकुल ढकाललाई पनि राणा रूपी, राणा शासक जस्तो रूपी रवि लामिछानेले के गर्यो भने जहाँ कर्णालीतिर रिसर्च गरेर आइज भनेर पठाइदिए। उता रिसर्च गरिसक्यो, यता सबै मिलाए, यसलाई के गर्ने, उडाइदिनुपर्छ भनेपछि अनि आउने बित्तिकै एउटा प्रश्न सोधे के गरे के गरे, अनि त्यसलाई भित्तामा पुर्याइदिए। ठ्याक्कै त्यही केस हो। यो रियालिटी भन्दाखेरि यस्तो कुरा सत्य कुरा चाहिँ के गर्छन् भनेदेखि हर्क साम्पाङले गर्छन्। फेरि हेर्नुहोस्, अब अरू त के भने डेन्टिङ पेन्टिङ गर्छन्, मिडियाहरू पनि कता कता के हुन्छन्, त्यो भएर मैले सबै सत्य कुरा हो। तर आचार संहिता लागू हुने खालको छ भने तपाईँले नराख्नु होला, हटाउनु, एडिट गर्नु, तपाईँ सम्पादक हो होइन। फेरि आचार संहिताले न्यु खोज्छन् फेरि मान्छेहरूले। मैले सत्य कुरा भन्ने कुरा यही हो, तर आचार संहिता उल्लङ्घन हुन्छ भने त्यसलाई नराखे हुन्छ। त्यो तपाईँको तजबिजको कुरा हो।
त्यसो भए डाक्टर साहब मैले अर्को एउटा विषय जोड्न थालेँ। जस्तै यो बीबीसीको रिपोर्ट आएपछि नि मान्छेले जसरी तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई दोषी भनेका छन् अथवा उनले आदेश दिएर यो भयो भनिरहेछन्, प्रशासनले त परिस्थितिलाई नियन्त्रणमा लिनलाई आदेशको पालना गर्नु पर्यो, कानुन अनुसार चल्नै पर्यो, गोली हान्ने आदेश दिनै पर्यो। मानिलिउँ त्यस्तो नहोस्। अहिले प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। कुनै पनि आपराधिक समूह अथवा आन्दोलनकारीले सिंहदरबारमा फेरि तोडफोड गर्ने अथवा त्यहाँ आगजनीको प्रयास गर्यो भने प्रहरीले गोली चलाउँछ कि चलाउँदैन?
त्यो हेर्नुहोस् के छ भने तपाईँ यसमा भन्नुहोस्, संविधानभन्दा माथि जनता हो। त्यो प्रहरीले गोली चलायो भने पनि यदि जनताको जित भएर सत्ता जनताले लिए भने चाहिँ फेरि त सबै प्रहरीलाई कारवाही हुन्छ नि। फेरि यहाँ यस्तो छ। त्यही भएर यो नेपालको स्थिति के छ भने तपाईँले 5000 मारेको जिम्मेवारीले कसले लियो? मैले लिएको हो, प्रचण्डले लिएको होइन त 10 वर्ष जनयुद्धमा 5000 मात्रै हामीले, अरू त शेरबहादुर देउपाले अथवा सेनाले प्रहरीले मारेको भने नि त त्यसले होइन। बाँकी सात कति हामी 17,000मा 5000 भने कति बाँकी, 12,000 तिमीहरूले मार्यो भनिदिनु भएको छ नि त। लगभग लगभग हजारको सङ्ख्या यताउता होला कि, तर कुरा सत्य बोलेका छन् प्रचण्डले है, प्रचण्डले एकदम सत्य बोलेका छन्।
होइन, त्यो हो।
अनि सुन्नु न मैले भनेको त्यसो, तर उनीहरू सत्तामा गए त कारवाही भयो खै त, मुद्दा छ, मुद्दैको मुद्दा छ त।
तर
तपाईँले यसो विचार गर्नुहोस् न, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर हालेको मुद्दा त चुनावभन्दा पछाडि सारिदियो अदालतले, कानुन अनुसार गर्यो। कानुनको ठेकेदार को हो नेपालमा? सर्वोच्च अदालत होइन। कानुनको रक्षा गर्ने कसले काम हो?
कानुनको व्याख्या गरिदिने कसको काम हो? न्याय कसले दिने? सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले सार दियो त पछाडि। अब यसको विरोध गर्न मिल्दैन, फेरि कानुन लाग्छ।
होइन, यसरी अब कानुन अनुसार उनीहरूले बल प्रयोग गरेको कुरालाई किन दोषी देखाइरहेछन् तत्कालीन आइजिपीलाई मात्रै खालि? यो किन त्यस्तो गलत भाष्य निर्माण गरे जस्तो मेरो बुझाइ छ क्या।
होइन, यसो हो,
किनभने त्यहाँ तत्कालीन अवस्थामा त आइजिपी भलै तपाईँ नै भए पनि त परिस्थितिलाई त नियन्त्रण लिन अथवा कानुन अनुसार त चल्नुपर्ने हुनसक्छ।
त्यही त त्यो यो सबै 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 गरेको के भने त्यो विदेशी शक्ति जब लाग्छ नि यहाँनिर नेपालमा, त्यसले कानुन हेर्दैन नेपालको, त्यसले के गर्छ, कसलाई बचाउने भने उसले के सोच्छ भने हामीले केपी ओलीलाई नबचायो भने अब नेपाल अमेरिकाको पोल्टामा गयो भन्ने लागेको बेलायतलाई र चाइनालाई। हेर्नुहोस् है, यदि केपी ओलीलाई नबचाएर केपी ओलीलाई जिताएनौँ भने, प्रचण्डलाई जिताएनौँ भने नेपाल अब हाम्रो पोल्टाबाट बाहिर जान्छ, यो अमेरिकाको पोल्टामा जाने भयो, ट्रम्पले जे पनि गर्दैला भन्ने खालको भएका मान्छेहरूले चीन र बेलायत मिलेर त्यो आएर के गर्न आयो भने त एउटा देखियो। अब भोलि पर्सि अझै के के देखिन्छ हेर्नुहोस्। एउटा त देखिसक्यो बिबिसीको रिपोर्ट ल्याइदिएर, त्यसले अहिले बहस गरिदिएको छ। कुन दिन त्यसैको बहानामा सडकमा मान्छे आउँछन्। प्रेस धन्न त्यो निर्वाचन आयोगलाई धन्यवाद दिनुहोस्, त्यो चाहिँ हटाउनु लगायो, हटाइसक्यो अरे भनेर सुनेको मैले।
अहिले त कतिको डाउनलोड भयो त्यो, त्यहाँबाट हटाएर के भयो र?
भइसक्यो, उसले त्यो नियमअनुसार त हटायो नि त। अब तर त्यो त बिबिसीको रिपोर्ट पनि हटाउन सक्ने हिम्मत के अरे प्रेस काउन्सिलको अधिकार त रहेछ नि त। प्रेस काउन्सिल मैले यसले त के प्रेस काउन्सिलले बिबिसीको हटाउन लगाएपछि अब अहिले के छ, सेतो पार्टी अहिले अदालतमा गएको छ। सेतो पार्टीलाई त अहिले अप्ठ्यारो पर्ने भयो यसले त। निर्वाचन आयोगले भनिसकेपछि प्रेस काउन्सिल भने बिबिसीले त हटा तिमी को भनेर सेतो पार्टीलाई भनिदियो भने त्यो वकिलहरूले त्यहाँनिर सेतो पार्टी र्याकच्याक हुन्छ। तर के छ, सेतो पार्टीले रासोपाको समर्थनमा लेखेको देखिएछ होइन। अस्ति अखिलेशको नि के भन्नेले त्यहाँ पत्रकारलाई सोधेछ नि इन्डियामा, हेर्नु न, अनि ए बाबु के अरे तिमी लड्का भने यता के भनेर बोलाउँछ, तिमी कुन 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 मिडियाको, ए त्यो फल्नाको गोदी मिडिया हो नि त्यो मोदीको भनेर भनिदिन्छ नि त्यसले होइन। अनि त्यसो भएपछि के हुन्छ भने समग्रमा हेर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने त्यो सत्य कुरा हेर्दाखेरि यो केपी ओलीलाई चोखाउनलाई गरेको हो, त्यो पनि चाइनिज र भन्न बेलायतको डिजाइनमा भएको छ।
यहाँ त केपी ओलीलाई हराउन चाहिँ यो रिपोर्ट आयो भनिरहेको छ नि डाक्टर साहब।
गलत कुरा हो। केपी ओलीले आदेश दिएको होइन, आइजिपीले आदेश दिएको भने त्यसले प्रमाणित गरेको छ। गोली हान्ने आदेश केपी ओलीले दिएको होइन, त्यो आइजिपीको नाउँ के खापुङ भने नि होइन, आइजिपी उहाँले आदेश दिएको भने त्यसले प्रमाणित गरेको छ त्यो भिडियोले।
चन्द्र कुबेर खापुङ।
तर म के भन्छु भने मैले दोहोऱ्याएर त्यो आदेश दिएको शब्दहरू सुने, किन तपाईँहरूले फेरि सोध्नु होला भनेर, किन हामीले ठग्ने ढाँट्ने गर्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ, हर्क साम्पाङ जस्तै सत्य बोल्नुपर्छ क्या, जिताएर आफ्नो ठाउँमा छ। मैले के देखेको छु भनेदेखि खापुङजीले के भनेको छ भने तपाईँ एकदम यसमा एकदम बिबिसीको रिपोर्टलाई अरू त भिडियोमा हामी पहिले पनि ल्याबै हेरिरहेको थियौँ, सबै थाहा छ हामी नेपालीहरूलाई, बाहिर विदेशीलाई थाहा नहोला हेर्लान्। तर हामीले के हेर्नु भने त्यो भित्रको गोप्य उसले ल्याएको गुदी कुरा चाहिँ दुईवटा छ क्या त्यहाँनिर। त्यो भनेको आइजिपीले दिएको आदेश, कर्फ्यू लागिसकेको अवस्थामा के को आदेश भन्ने कुरा छ क्या त्यहाँनिर। कर्फ्यू लागिसकेको अवस्थामा के को आदेश भनिसकेपछि ठोक है भाइ भनेको हो। अनि त्यो आर्ट पाएपछि आशय बुझेपछि आँ गर्दा अलङ्कार बुझ्नु यसरी के हुन्छ भने थाहा छ, 100वटा लभ लेटर लेख्नु अरे, त्यसले निष्कर्ष दिएको हुँदैन, एकपल्ट आँखा झिम्काइदियो भने केटीलाई पुग्छ अरे क्या, त्यो एकपल्ट आँखा झिम्काइदियो उसले लभको कुरा पुग्छ अरे क्या, हेर्नु है 100वटा लेख्नु ट्याक्कै त्यही हो। त्यो चिठी छिटी चाहिएन नि त उसको, त्यो वाकीटकीबाट बोलेको कुराले बुझ्यो, त्यही आँखा झिम्काइदिएर केटीले बुझे जस्तै हो हेर्नुहोस् होइन। त्यो केटाहरूले पनि अथवा ऊभन्दा जुनियरले बुझे। अब यो भनेको मैले किन भने तपाईँलाई मैले किन त्यो इक्जाम्पल दिएँ, अलिक मान्छेलाई फन्नी पनि होस् भनेर त्यो इक्जाम्पल दिएको हो क्या, फेरि नत्र म त्यो सिरियस किन भएन भन्नु भन्लान् मान्छेले। अब त्यस्तो इक्जाम्पल दिनुपर्छ कि सटिक बुझ्छ। अब त्यसो भएपछि युवाहरूले सबैले बुझ्छन् क्या यो कुरा चाहिँ, किन त्यो त कति युवाहरूले भोगिरहेको छन् त्यस्तो कुराहरू। अब यो सबै कुरा गरिसकेपछि के छ भने तर आइजिपीको गल्ती छैन, पहिले मलाई लागेको थियो आइजिपीको गल्ती छ, तर त्यो उसको साउन्ड सुनिसकेपछि हुन त प्रहरी प्रधान कार्यालयले अहिले प्रवक्ताले त्यो फेक हो भनेर विज्ञप्ति निकालिसकेपछि त्यो अर्को विषय हो, तर फेक भनेर निकाल्न पनि सक्छौँ बचाउनको लागि, ए निकाल्दै निकाल्दै भनेर कसैले के गर्ला त्यो दिनमा। तर फेक भए ओरिजिनलै भए पनि उसले आदेश दिएका छैनन् आइजिपीले त्यहाँनिर, किनभने कर्फ्यू लागिसकेपछि के गर्नुपर्छ नियम पढ्नु भनेपछि कर्फ्यू लगाएपछि कर्फ्यू तोड्नेलाई गोली हान्नुपर्छ भने कर्फ्यूको सिम्टमै छ।
होइन त, त्यसो भए पिटर वानबाट दिएको आदेश आइजिपीको होइन?
हो त्यो त प्रवक्ताले होइन भनिसक्यो, फेक हो भनिसक्यो होइन प्रहरीको, अनि त्यो प्रहरीको मान्ने। तर मैले के भन्छ भने त्यो सत्य नै भए पनि त्यहाँ आदेश गोली हान्नेमा छैन। त्यहाँ के छ सुन्नुहोस् अब तपाईँलाई, त्यहाँ के छ, कर्फ्यू लागिसकेकोले अप्सन दिएको छ क्या त्यहाँनिर। तपाईँले सुन्नु त, सुनाउनुहोस्।
कर्फ्यू लागिसकेको आदेश मागिराख्नु नपर्ने, आवश्यक बल प्रयोग गर्ने।
हो, आवश्यक बल हो भने कर्फ्यू लागिसकेपछि आदेश माग्नु परेन। कर्फ्यू लागेपछि कस्तो बल प्रयोग गर्ने भने कर्फ्यूको सिम्टममा छ नि त। त्यो प्रहरी प्रधान कार्यालयले बनाएको त होइन, त्यो नेपाल सरकारले बनाएको कानुन, गृह मन्त्रालयले बनाएको कानुनमा छ कर्फ्यू लागेको बेलामा कसैले के गर्ने के गर्ने भनेर। अनि त्यही अनुसार त्यो नर्म्स अनुसार जा भनिदियो उसले। अब भनेपछि गोली हान्नु त भनेको छ त्यहाँ छैन नि त, बल प्रयोग गर्नु भनेको त गोली हान्नु भनेको होइन। अब तपाईँलाई बताइदिन्छु, कर्फ्यू कसले लगायो?
जिल्ला प्रशासन, सिडिओ कार्यालय।
हो, सिडिओ कार्यालय। सिडिओ कार्यालय नै अब जानु पर्यो। उसको त के भने कर्फ्यू लगाउने सिडिओ कार्यालय, कर्फ्यू लगाइदिएछ उसले, म के गर्नु? अब कर्फ्यू लगाइ सिडिओ कार्यालय कर्फ्यू लगाइसकेपछि कर्फ्यूको नियम प्रणाली अनुसार तिमीहरू जाऊ भनिसकेपछि त प्रहरीलाई त कर्फ्यू लाग्दाखेरि के हुन्छ, 9 महिना तालिम दिएको हुन्छ। 9 महिना प्रहरी जवानमै तालिम लिँदाखेरि त्यहाँनिर कर्फ्यू लागेको अवस्थामा के गर्ने कसो गर्ने सब सिकाएको हुन्छ। अब त्यस पछाडि के भने अब यहाँ कुरा आयो, कर्फ्यू कसले लगायो? सिडिओले। सिडिओको बयान के छ अब त्यो हेर्नु पऱ्यो हामीले। यहाँ होला होइन, रबरको गोली हान्ने आदेश दिएको छु भनेर उसले त्यतिखेरै बोलेको थियो है।
मैले आदेश दिएको छुइनँ।
अहिले जेसुकै बोल्नु, त्यतिखेरको राम्रो मिडियाहरूले रबरको गोली हान्ने मात्रै आदेश दिएको भए त्यसको खण्ड उल्लेख गरेको छैन। फेरि त्यति मात्रै छैन, त्यतिखेर उसले भनेको छ नि त्यहाँ, त्यो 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 काइते कुरा गरेर पाउँदैन त्यो सिडिओले। हेर्नुहोस् है, किन हामीले त सबै एकै गरेर हामी पनि पत्रकारिता गर्ने मान्छे भएकोले कसले के बोल्यो त्यतिखेर सिडिओले के भन्नुभएको छ भनेदेखि कर्फ्यू लगाएको त हो, मैले रबरको गोली मात्रै हान्ने आदेश दिएको थिएँ, त्यो पनि फेरि के भन्छ, त्यो पनि माथिको आदेश लिएर भनेको छन् उसले।
सिडिओले माथिको आदेश लिएर, कहाँ माथिको आदेश अब?
हो भनेपछि हो, सिडिओको माथि भनेको सिडिओभन्दा माथि गृह सचिव अथवा गृहमन्त्री अथवा प्रधानमन्त्री, तिनवटाभन्दा बढीको आदेश लिनु परेन उसले। किन सिडिओभन्दा त्यो उसले आइजिपीको आदेश लिइरहनु पर्दैन, प्रधान सेनापतिको आदेश उसले लिइरहनु पर्दैन, त्यो त उसको मत त्यहाँदेखि उसको सरकार हुँदैन। अब यहाँ के आयो भनेदेखि त्यो सिडिओलाई अब मैले देखेँ त्यो सिडिओ साहबले के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो मैले माथिको आदेश लिएर कर्फ्यू पनि लगाएको र रबरको गोली हान्नु पनि दिएको। यति कुरा त उहाँले स्वीकार अहिले पनि गर्नुहुन्छ होला, तपाईँले हेर्नुभयो भने उहाँको बयान सबै आइसकेको छ। तर माथिको आदेश भने माथि कसले भन्ने कुरा उहाँले भन्न चाहनु भएन भने त्यो ल्यारकालको जस्तै भयो क्या। ल्यारकालको के अरे त्यो ब्याङ्कको लकरमा एउटा गोली भेटिएको थियो।
ल्यार्केल लामाको
ल्यारकाल लामाको ब्याङ्कको लकरमा एउटा गोली भेट्छ जमाना है। तपाईँ पनि विचार इतिहास हेर्नुहोस् है, अहिले कहाँ छन् बुद्धम शरणम गच्छामी भन्ने ठाउँमा गएर लो उपाध्यक्ष छन्, त्यही त भनेको मैले होइन।
अहिले लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्ष हो।
ती मान्छेले त्यो जुन तपाईँले लकरमा गोली भेटिसकेपछि मुद्दा चलेको थियो, उनलाई पोलिग्राफ टेस्ट गर्ने भनेर उसले भनेको थियो अदालतले अथवा प्रहरीले भन्छ नि त बयान गर्ने क्रममा, उसले म पोलिग्राफ टेस्ट गराउँदिनँ भने। हेर्नुहोस् है, अनि कानुनमा के रहेछ भनेदेखि नमाने भने गर्न नपाइने भन्ने रहेछ कि उसको मानव अधिकार हुन्छ भनेर। अनि त्यसै त्यो कानुन अनुसार वकिलहरूले भिडाए, उसलाई पोलिग्राफ टेस्ट गर्न नदिकन जिताइ छाडे। जिताइ छाडे मात्रै अहिले त लुम्बिनीको के को सबभन्दा शान्तिको ठाउँमा गएर ब्याङ्कको लकरमा गोली राख्ने मान्छेलाई अहिले बुद्धको खजाना जिम्मा लाग्छन् क्या भन्नु खोजेको मैले होइन।
क्षेत्र
यो देश यस्तो छ नि त। अब त्यसो भइसकेपछि तपाईँलाई मैले के भन्छु भनेदेखि ठ्याक्क अब के के आयो भने अब ठ्याक्कै त्यही कुरा नदोहोरियोस्। अब हर्क साम्पाङ अथवा बालेन्द्र शाह अथवा गगन थापा अथवा कोही एबिसिडी, मैले नाउँ अहिले किन आचार संहिता छ यसलाई भन्नु, जो प्रधानमन्त्री हुन्छन् तिनीहरूले सत्यको पुजारी को छ त्यसो गरेर विचार गर्नुहोस् अब तपाईँले। मैले भन्नु पर्यो सत्य को बोलिरहेछ अहिले प्रधानमन्त्री हुने दावेदार मध्ये सत्य को बोलिरहेको छ भन्दाखेरि हर्क साम्पाङ। यदि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने उनलाई मेरो अनुरोध के छ भनेदेखि पोलिग्राफ टेस्ट गरेर सत्य त बगाउनु पर्यो सिडिओलाई। को हो त्यो तपाईँलाई माथिको आदेश दिने मान्छे
माथिको आदेश कसको आयो त्यही हो मुख्य यो घटनाको जिम्मेवार भन्ने।
कसको? हो भन्ने हो। अब त्यो पनि फेरि कसको आदेश उसले माथिको भनिसकेपछि बिचरा उसले माथिको लेखै होला, किनभने तपाईँले हेर्नुभयो भने त्यो तपाईँ फेरि हेर्नुहोस् है, उसले जतिखेर माथिको आदेश लिइरहेको थियो नि त्यही सिचुएसनमा त्यहाँनिर भित्र बैठक बसिरहेको थियो सुरक्षा के को है त्यो के संसद भवन दिउँसो होइन, त्यो देश गृहमन्त्री भएको कुनै बैठक थियो क्या त्यहाँ।
सुरक्षा परिषद।
गृहमन्त्री दुई पटक बाहिर निक्लेको फोनमा कुरा गर्न भनेको थियो बैठक एकैछिनै भन्दै एकपल्ट बाहिर निक्लिए होइन, अनि फेरि दोस्रोपल्ट उनी बाहिर निक्लिए। त्यो बाहिर निक्लेको टाइम पनि छ है, उनले फोनमा कुरा गरेको त्यो तपाईँले कल डिटेल निकाल्न पनि पाइन्छ। उसले गृहमन्त्रीले त्यो दुई पटक बाहिर निक्लेर त्यो जति बजे निक्लेका थिए त्यतिखेर कोसँग कुरा गरेको दूरसञ्चारसँग माग्ने हो भने टक्कै दिन्छ है एउटा कुरो। अब के भन्नु पऱ्यो भने जो अब यिनीहरूले त हुती आएर भयो अहिलेको सरकार त, किनभने उनीहरूले चाहिँ आयोगको प्रतिवेदनै पछाडि बुझाए पनि हुन्छ, निर्वाचनभन्दा पछाडि भनिदिए। अब बालेन्द्र शाह प्रधानमन्त्री भयो भने उनले त त्यो आयोगको प्रतिवेदनलाई धोती लगाइदिन्छन् होला, राखिदिन्छन् होला, किनभनेदेखि आफै मुछिने भए डर पनि हुन्छ, किन आओ लगाउने र गोली हान्न लगाउने जसमाथि आरोप लाग्छ उनीहरू दुइटैले यो आयोगको प्रतिवेदनलाई छरपष्ट पार्छन्। हामीले तेस्रो व्यक्ति कि गगन थापा कि हर्क साम्पाङ दुईटा मध्ये कोही प्रधानमन्त्री भयो भने आयोगको प्रतिवेदन सार्वजनिक हुनेवाला छ है। फेरि
गगन थापाजी कसरी, उनी पनि काङ्ग्रेस सरकारमा थिएन, उनी पनि त्यसै सरकारको मतियारी गरेका थिएनन्, त्यही आरोप लागिरहेछ नि। उनी त झन् उच्च स्तरीय संयन्त्रको ऊ पनि थिए, सदस्य पनि थिए।
गगन थापाका मान्छे न, गगन थापाका मान्छेहरूले दुई तिनजनाले पहिले राजीनामा दिएछ मन्त्रीबाट, तपाईँले विचार गर्नु है। त्यो प्रदीप पौडेल भन्नेले पनि राजीनामा गरिदिएको थियो गगन थापाले।
त्यो सरकार त छोडेको थिएन नि त, उनीहरू त लिँडै ढिप्पी लाएर टाँसिरहेको थिए
होइन, त्यही त, त्यो नछोडेको बाहना, नछोडेको कारणले गर्दा त्यो गृहमन्त्री अथवा त्यतिखेर पार्टीको अध्यक्षलाई टिकट नदिएर तल आयो नि त, टिकटै नदिएर तल आएको होइन गगनले। अनि गगनलाई अलिकति विश्वास गर्नुहोस् न, टिकटै दिएनन्। शेरबहादुर देउवा चुनाव उठ्नु भनेको वनमन्त्री हुन उठ्नु र प्रधानमन्त्री हुन उठ्नु किन दिने भनेर विश्वप्रकाशले भनेको सुनिसकेपछि तिनीहरूले त भित्तामा पुऱ्याएको हो नि त। सक्नुसम्म बल प्रयोग गरेर विश्वप्रकाश र गगन भएर भित्तामा पुरा भएकोले गगनलाई पहरेदारी गर्न विश्वप्रकाश छ नि त, त्यो काङ्ग्रेसभित्रको मृगरूपी काङ्ग्रेसको कस्तुरी हो नि त विश्वप्रकाश होइन।
विश्वप्रकाश।
उसले यसले ठिक लाउँछ, उसले के भन्छ भने विजय मिश्रले भन्थ्यो पोलिग्राफ टेस्ट गरेर पनि पत्ता लगाऊ नि त को भनेर। त्यो आदेश दिने केटाकेटीलाई, ड्रेस लगाएको विद्यार्थीहरूलाई गोली हान्नलाई माथिको आदेश कसबाट प्राप्त भयो? सिडिओ साहबले आफै विवेक प्रयोग गरेर दिनुपर्ने हो होइन। तर सिडिओ साहब थर्र काप्छन् भनेदेखि अब हामीले के गर्नु, काप्न त दिनु पऱ्यो।
तर डाक्टर साहब, जस्तो त्यहाँ भिडियोमा देखिएको थियो त्यतिखेर नि हामीले पनि त्यहाँ रिपोर्टिङ गर्दा पनि ख्याल गरेको, जो मान्छे त्यो संसद भवनमा आक्रमण गरेका छन् त्यो यिनीहरूलाई गोली लागेको जम्मा एकजनालाई देखिएको छ, अरूलाई त त्यहाँ आक्रमण गर्ने अथवा त्यहाँ जम्मा ब्यानर लिएर हिँड्नेलाई गोली लागेको देखिरहेछ होइन।
मानव त्यो त यस्तो हो नि, तपाईँले हेर्नुभयो भने के छ भनेदेखि गोली कसलाई हान्ने भने त्यहाँ सिट ऊ हुन्छ क्या, तपाईँले हेर्नुभयो भने। किनभने गोली अब गोलीको त ऊ हुँदैन, आँखा हुँदैन, यता गरेर लाग्ने उता गरेर लाग्ने भनेर। अब त सिकार भने 7वटा गोली हान्दा एउटालाई लगाएर मरेछ नि त भन्ने त्यो दिएको छ रिपोर्ट, 5वटा कि 6वटा हान्यो अनि एउटा मऱ्यो भनेछ, 5वटा 6वटाले चाहिँ एउटालाई मऱ्यो भनेछ नि। तर कुनै कसै कसैको जिउमा 3-4वटा गोली भेटिएको छ, रिपोर्टमा आएको छ नि त। एउटै मान्छेले 3-4वटा गोली हान्यो के त्यो अटोमेटिक मेसिनमा गोली हानेको भटर गरेर त झापा जान्छ नि त, त्यसरी हो। अब यसो भइसकेपछि के भने असिना वर्षे जस्तै गोली बर्सेको छ त्यहाँनिर, असिना वर्ष जस्तै गोली वर्षाउनेहरू, असिना वर्ष जस्तै गोली वर्षाउन आवश्यक थियो त भन्ने कुरा एउटा प्रश्न छ नि त। अनि त्यो आदेश, त्यही भएर हामीले सबभन्दा पहिले आदेश दिने को हो? दुई पटक बाहिर निक्लेको त्यो गृहमन्त्रीले आदेश दिएर, गृहमन्त्रीले पनि मैले राजीनामा दिएपछि नैतिक राजीनामा मैले त्यो आदेश दिएको सब पद छ भनेर उसले राजीनामा दिएको हो कि? किनभने तर सुशीला कार्कीले के भन्छ, राजीनामा दिएर मात्रै हुँदैन, कारवाही गर्नुपर्छ भनेर बोलेकै थिइन्। तर अहिले त उसले लग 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 खुट्टा कमाइन् बिचरा होइन, लग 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 खुट्टा कमाइन्।
त्यसो भए डाक्टर साहब,
तर हामीले त हौसला दिनु पऱ्यो सुशीला कार्की, हिम्मत गर्नुहोस् है, सक्नुहुन्छ भने अलि 2-3 दिन कति दिन बाँकी छ, अगाडि नै के अरे आदेश ल्याएर झ्याप्प चुनावमा बसे कठाल समातेर ल्याएर थुनिदिनुहोस् न, तपाईँ त कति विश्वमै नाम कमाउनुहुन्छ नि फेरि।
जस्तो डाक्टर साहब तपाईँले यो डकुमेन्ट्री चाहिँ यो केपी ओलीलाई जिताउने हिसाबले आयो भन्ने कसरी, यो त छँदै छैन नि, त्यस्तो त आशंकै छैन नि।
हो किन?
किनभने शङ्कर पोखरेल एमालेकै महासचिवले भनेका छन्, चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्री केवल सञ्चार सामग्री मात्र होइन, यो भूराजनीतिक माथिको चलखेलको जिउँदो प्रमाण हो।
हो त्यही त,
भनेपछि कसरी अनि केपी ओलीले जिताउने कसरी,
न अलिक कति कति ज्ञान छ त उसलाई, पत्रकारिता ज्ञान त छैन नि त उसलाई कति ज्ञान छ मान्छे, उसले पछि भोलि पर्सि मैले भनी सुन्छ नि सब, ए हो रहेछ भन्ने हुन्छ। कसैले भन्नु त यिनीहरू लट्ठकहरू हुन् क्या, यिनीहरू लट्ठकहरू।
त्यसो भए कसरी त ठ्याक्कै केपी ओलीलाई जिताउने चाहिँ कसरी हो त तपाईँले बुझाएको?
केपी ओलीलाई जुन आरोप लागिरहेछ नि मान्छेहरूले, केपी ओलीले गोली हान्न लगाएको भनेर, तर यसले के प्रमाणित गरेको छ भने केपी ओलीले होइन आइजिपीले भनेर लगाइदिएछ। अनि आइजिपी फस्ने भयो। अनि आइजिपीले गरेको कुरा केपी ओलीलाई किन दोष दिने भनेर त तपाईँ हामीले कुरा उठाउन सक्छौँ नि त्यहाँबाट हेर्दा त। अनि त्यसो भएपछि मान्छेको दिमाग ए यो त आइजिपी पो रहेछ त। अझ त्यहाँ के हुन्छ त, त्यो लड्न गएका छ नि भित्र, त्यहाँ राजावादीहरू पनि धेरै छन् त्यो भित्र, तोडफोड गर्न गएको मान्छेहरू।
धेरै छन्, रासपाको पनि छन्, त्यहाँ त विज्ञप्ति नै निकालेको छ।
तपाईँलाई मैले विज्ञप्ति देखाएको छु नि, तपाईँले पठाएको छु, हेर्नुहोस्।
उनीहरूले भनेको थियो त्यो प्रदर्शनमा हामी कुनै झन्डा ब्यानर नबोकिकन सहभागी चाहिँ हुनु भनेको थियो त्यो 23 गतेको प्रदर्शनमा।
त्यो
24 गतेकोमा चाहिँ औपचारिक आएको छैन, अब त्यो चाहिँ के हो थाहा छैन।
अनि 23 गतेमा भइसकेपछि त 24 गते त्यसै गरेको त गयो भने 23 गतेकै प्रदर्शनमा जानु भनेर भनिसकेपछि पार्टीले पठाएको रहेछ नि त, त्यो देखियो नि त। त्यो जे एउटा भनौँ न, होइन,
अनि त्यो त युवाहरूको आन्दोलनलाई एकबद्धता जमाउनुहोस्
तोसीमा कार्की भने यो जेन्जी हो के हो नि भन्नुहोस्।
होइन, उनले त पछि घटना भए पछाडि गएकै हुन् उनी,
होइन, घटना भइसक्यो, 23 गते पनि छन्, 24 गते पनि छन् त्यहाँनिर।
कर्फ्यू पछाडि गोली चल्न थालिसकेपछि उनी गएको हुन्। त्यस्तो
कति अनि यहाँबाट घरबाट कसरी गयो कर्फ्यू लागेको बेला?
यहाँ लागेको थियो त डाक्टर साहब, त्यस्तो कुरा नगर्नु न।
होइन, यहाँबाट कसरी गयो त? कसरी कर्फ्यूमा त गाडी छिर्नै दिँदैन नि त, कसरी गयो त यहाँबाट यहाँदेखि उहाँसम्म?
त बानेश्वरको वरिपरि लागेको थियो, सबैतिर लागेको थिएन डाक्टर साहब।
त्यही त, त्यहीँ बसेका थिए क्या उनी, ती ग्याङमै बसिरहेको थिए।
शङ्खमूलबाट बानेश्वर हिँडेर जान पनि सकियो।
कतिखेर कुन पात्रले कति ड्रामामा नाटकमा के हुन्छ भने कुन पात्रले कतिखेर जानुपर्छ अभिनय गर्न भनेर पहिले फिक्स भएको हुन्छ। हेर्नुहोस् है, गुन्डा र हिरोको फाइट जुन हुन्छ नि, त्यो फाइट भएको बेला मात्रै त्यहाँ अलिक पछाडि मान्छे देखाउँछ नि त। सुरु सुरुमा लभको कहानी देखाउँछ, के देखाउँछ, फिल्म हेर्नु नि त। अनि कतिखेर कहानी हुन्छ, कतिखेर चाहियो पात्रलाई त्यतिखेर नै हुन्छ। त्यो पात्र अनुसार उसले नाटक मञ्चन पहिले नै फिक्स थियो, ड्रामाको स्क्रिप्टहरू 23 गते 24 गतेको, त्यसमा कतिखेर पात्रको भूमिका निर्वाह गर्नुपर्ने थियो। तोसीमा कार्की त्यतिखेर गइन्। अब हुन त अहिले यही क्षेत्रबाट उठेको छन्, फेरि आचार संहिताको कुरा गर्ने तिनले, तर त्यो गइसकेपछि मैले हेरेपछि त्यो जतिसुकै नाटक गरे पनि त्यो एउटा यादव छ नि भाइ, त्यो अहिले एक नम्बरमा राखेको छ मधेसबाट पुरुषोत्तम यादव, उनले निवेदन हाल्न गएको पनि पहिले सुरुमा त बिचरा केटाकेटीहरू गए, त्यसको त गर्नु भने त ऊ पनि डिजाइनमा गएको रहेछ भने देखियो।
पुरुषोत्तम यादव
हेर्नुहोस्, ऊ पनि डिजाइनमा गएको भने देखियो। अब यो यति डिजाइन भइसकेपछि अझै पनि तपाईँहरू ढाकछोप गर्नुहुन्छ भने
होइन, डाक्टर साहब होइन, हामीले त देखाएको कुरालाई यस्तो थियो, तपाईँ कसरी बुझाउनुहुन्छ, मान्छेले कसरी बुझ्ने भन्ने कुरा हो।
बिबिसीले ढाकछोप गरे जस्तो भयो। बिबिसीले बचाउन खोज्यो केपी ओलीलाई, यो ग्यारेन्टी हो।
त्यसै रासपालाई ह्याम्पर पर्ने देखिया हो, बिबिसीको रिपोर्ट
रासपा पार्टी त हुल्लडहरूको एउटा हुल हो क्या त्यो। त्यसमा अहिले तपाईँले हेर्नुभयो भने कहाँ कति पैसा लिएर भने अडियो के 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 सार्वजनिक त्यो हामी सबै हेरेर काम छैन।
आइरहेछ।
त्यो त के छ भने काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाले 46 साल पछाडि जो पायो त्यही पञ्चलाई ल्याएर घुसाएर अनि चैते काङ्ग्रेसहरू धेरै हालेर अनि बहुमत ल्याएर शासन गरेर कमाउनु कमाए। छोरीलाई उहाँ जर्मनबाट नेपाल आउनु राल चुलाइ के यसो भयो कि आहा अब मेरो बाउ प्रधानमन्त्री भयो, अब जे पनि गर्न पाउँछु भनेर उहाँदेखि कुदेर आइन् यहाँनिर आएर सुजाता जोष्टबाट नागिता खेता के गरेर रवि जस्तै गरेको त उसले पनि नागिता पहिले त सुजाता जोष्ट त लिइसकेको थियो र नागिता छोडेर आएर यहाँ आएर यति गरिन्। बरुमा हामी त्यतिखेर सबैजना थपडी बजाएर बसेको, त्यही गगन पनि थपडी बजाएर बसेको थियो। अहिलेसम्म त्यो गगनले कहिले पनि सुजाताको विरोध गर्दैन। उनी चाहिँ ऊ स्वास्थ्य मन्त्री हुँदा उसलाई 50 लाख रुपियाँ उपचार खर्च दिएको थियो, अरू कसैलाई दिएन, उसलाई मात्रै एउटा सिङ्गल। यस्ता अनिखेर सामन्तहरूको पछि कोही लाग्छ मान्छेहरू। त्यही भएर तपाईँले सत्य कुरा पोलिग्राफ टेस्ट गर्ने हो भने गगन थापाको पनि पोलिग्राफ टेस्ट हुन्छ।